विशेष गरी मलाई नेपाली पढाउनु भएको मेरो शिक्षिका जो सँगै हुनुहुन्छ, त्यो मेरो लागि पनि एउटा गर्वको विषय हो। हिजो काठमाडौँमा म प्लस टूको नोबल एकाडेमीमा पढ्दै गर्दाखेरि मलाई नेपाली पढाउनु भएको उहाँले। अहिले आउँदा आउँदै मेरो कार्यालयमा प्रदीप भट्टराई किन ह्रस्व छ, त्यो दीर्घ हुनु पऱ्यो भन्नुभयो। अब पहिलेदेखि यो बानी परेको एउटा के हुँदो रहेछ भने त्यो गर्छु भन्दा भन्दै पनि आफूले पनि ख्याल नगरिने र सम्भवतः सायद यस्तै यस्तै सानसाना कुराहरूलाई ध्यान नदिँदाखेरि पनि हामी पछि परेका छौँ। यो व्यवहारिक जिन्दगीमा पनि यी कुराहरू लागु हुन्छन् भन्ने लाग्छ। म धेरै नबोलिकन म एउटा कविता मबाट सुरु गरेँ। मैले वाचन गर्ने मेरो कविताको शीर्षक छ इति। इति, इति। कविताको शीर्षक इति। जस्तो कि धेरै चाहिँदैन जहर, जस्तो कि धेरै चाहिँदैन जहर, जस्तो कि धेरै पाइँदैन इमान। इति गाजलले पनि देखिने घायल पार्ने नजर जस्तो, इति आँसुले पनि हुने स्वयं सकिएको अनुभूति जस्तो, इति प्रेमले पनि दिने संसार जित्छु भन्ने अठोट जस्तो, इति मलमले पनि पुरिने वर्षौँदेखिको खत जस्तो, इति इति गरेर अलिक भएको ऋण जस्तो, इति इति गरेर ठिक भएको चोट जस्तो, निधारको इति टिकामा पनि आस्थाको पुरा विश्वास ठिक छ, सिउँदोको इति सिन्दुरमा पनि सम्बन्धको पुरा विश्वास ठिक छ, जस्तो कि चटनी यति नै हुन्छ, जस्तो कि चटनी यति नै हुन्छ, जस्तो इत्तिले बाँच्छ मृत्युदेखि जीवन, जस्तो इत्तिले बाँच्छ मृत्युदेखि जीवन, जस्तो इत्तिले टर्छ दुर्घटना, इति गहतले चोख्याउँछ पुरा शरीर, इति पञ्चामृतमा ब्रह्माण्डको पुरा आशीर्वाद हुन्छ, इति मसीले नै लेख्नेछ भोलिको इतिहास र इति मसीले नै लेखेको हिजोको इतिहास। तर मान्छेलाई किन त्यही इत्तिले कहिले पुग्दैन, ठिक विपरीत तिम्रो माया बाहेक मलाई सब थोक इति इति भए पुग्छ, भरपुर भरपुर सक्दिनौ दिन भने मलाई इति विष दिए पुग्छ। धन्यवाद।